दर्शकवृन्द नमस्कार। द भ्यूको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म रघुनाथ वाग्ले। आजको अङ्कमा हामीले बहस गर्नेछौँ राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेश सभाका संसदीय दलका नेता माननीय पञ्चराम गुरुङसँग। राष्ट्रिय प्रजातन्त्र पार्टीका गण्डकी प्रदेशका अध्यक्ष समेत रहनुभएका गुरुङसँग पछिल्लो समयको गण्डकी प्रदेश सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कदम कस्तो हुन्छ? नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूबीच प्रदेशहरूमा फरक ढङ्गबाट सहकार्य गर्ने सहमति भए पश्चात प्रदेशहरूका सरकारका जगहरू हल्लिएका छन्। गण्डकी प्रदेशमा पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको यो सरकारको जग हल्लिएको अवस्था छ। जब जब गण्डकी प्रदेशमा सरकारको सङ्ख्याको जग हल्लिन्छ तब तब राष्ट्रिय प्रजातन्त्र पार्टीका दुई सिट निकै हिट हुने गर्दछन्। यी दुई सिट जसरी हिट भइरहेका छन्, यी हिट सिटहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी सेफ ल्यान्डिङ गर्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो एजेन्डा, सिद्धान्त र विचारलाई गण्डकी प्रदेश सभामा कसरी प्रस्तुत गर्छ? यी र यस्तै सवालमा हामी आज बहस गर्नेछौँ। बहसका निम्ति हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेश सभा संसदीय दलका नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका गण्डकी प्रदेशका अध्यक्ष पञ्चराम गुरुङ हुनुहुन्छ। मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेश सरकारको चाहिँ सधैँभरि सत्ताको भर्याङ बनिरह्यो। यहाँहरूले कहिले मन्त्रालयको बार्गेनिङ गर्नुभयो, कहिले आफ्नो निर्वाचन क्षेत्रको बजेटको बार्गेनिङ गर्नुभयो। तपाईँहरूलाई नरिजाइकन कसैको पनि सरकार निर्माण हुने अवस्था सिर्जना भएन। तपाईँहरूको सिद्धान्त प्रदेश खारेजी, तर यही प्रदेशमा रहेर सबैभन्दा धेरै फाइदा पनि तपाईँहरूले उठाएको देखिन्छ। तपाईँहरूको सिद्धान्त र तपाईँहरूको कदम बीच तारतम्यता मिल्यो?
अब यो यस्तो, हामीले प्रदेश खारेजीको मुद्दा हामीले उठाएको सही कुरा भन्नुभयो तपाईँले। त्यो हाम्रो एउटा चाहिँ हाम्रो रियालिटीलाई हेरेर हामीले त्यो मुद्दा उठाएको।
ओके।
हामीले मुद्दा नै नपाएर मुद्दा के गर्ने होला भनेर चाहिँ धेरै सोचेर चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि गरिएको चाहिँ त्यो एजेन्डा चाहिँ त्यो हाम्रो होइन। हामीलाई यो देशको भूगोलसँग, यो देशको माटोसँग, यो देशको जनताको भावनासँग यो चाहिँ देशको लागि चाहिँ त्यति चाहिँ फलदायक हुन सक्दैन है भन्ने हिसाबले हामीले त्यसलाई एनालाइज गरेर बनाएको एजेन्डा हो। र हामी प्रदेशमा आउँदै गर्दाखेरि पनि हामीले भनेका छौँ कि हामीले यो संविधानलाई पूर्ण रूपमा नमानेर आएको चाहिँ होइन। हामीले भनेका छौँ हामीले यो संविधानलाई चाहिँ आलोचनात्मक समर्थन गरेर हामीले यही संविधानभित्र नै रहेर हामीले हाम्रो मार्गदर्शन, हाम्रो लक्ष्य पुरा गर्छौँ, प्राप्ति गर्छौँ भनेर हामी आएका हौँ।
ओके।
तपाईँले भने जस्तो हामीले चाहिँ अहिले गण्डकी प्रदेश तपाईँहरू भर्याङ हुनुभएको छ, यो बढी चाहिँ स्वार्थ लिनुभएको छ भन्नु जुन कुरा गर्नुभयो, यो वास्तवमा चाहिँ के हो भनेदेखि हामी कसैको भर्याङ बन्ने हामी आएका होइनौँ। हामी यहाँ यिनीहरूलाई खबरदारी गर्न आएका हौँ। हामीले चाहिँ हाम्रो एजेन्डालाई चाहिँ स्थापित गर्नलाई हामी आएका हौँ। तर उनीहरूले नै हामीलाई के बनाइदियो भने हामी बिना उनीहरू चल्न नसक्ने अवस्था उनीहरूले नै बनायो हामीलाई।
ओके।
जसले थाहा छ कि उहाँहरूले चाहिँ यो प्रदेश चाहँदैन, प्रदेश खारेजीको एजेन्डा उहाँहरूले लिनुभएको छ, हामीले उनीहरूको अगाडि गरेर देखाउनुपर्छ भन्ने किसिमको सोच राख्न पर्ने व्यक्तिहरूले नै जसले यो प्रदेश चाहिँ राम्रो छ, ठिक छ, सङ्घीयता ठिक छ भनेर वकालत गर्दै हिँड्नुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूकै कारणले चाहिँ उहाँहरूलाई त्यो कुरा थाहा छ कि हामी चाहिँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी यसको विरुद्धमा छ भन्ने कुरो उहाँहरूले त्यो बुझेन जस्तो मलाई लाग्यो कि। त्यो नबुझेको कारणले गर्दा, उहाँहरूकै कारणले गर्दा हामीले त्यो ठाउँमा हामी एउटा की पर्सन जस्तो हुन गऱ्यौँ, खोज्यौँ, पुग्यौँ भनौँ न।
ओके,
त्यो हामीले आफ्नो हैसियतले पुगेको चाहिँ होइन त्यहाँ चाहिँ होइन। त्यो किसिमको वातावरण सिर्जना कसले गर्यो? उहाँहरूले नै गर्यो। त्यो भएर उहाँहरूलाई भन्नु पऱ्यो कि तपाईँहरूले त के भर्याङ बनाउन खोज्नुभयो कि भर्याङबाट चाहिँ धुरीमा पुऱ्याउन खोज्नुभयो भनेर सोध्नलाई उहाँहरूको साथीहरूलाई पनि सोध्नु पऱ्यो यो कुरोमा चाहिँ।
ठीक छ। कस्तो मिठो स्टेटमेन्ट, भर्याङबाट धुरीमा पुर्याउन खोज्नुभयो। तपाईँलाई धुरी चढ्ने अफर त बिहान बेलुका चिया पसलमा मर्निङ वाकमा भइरहेछ। खगराज अधिकारीले तपाईँलाई मुख्यमन्त्री बन्नुहोस् भनेर अफर गरेको 12 घन्टा पनि नबित्दै म तपाईँसँग संवाद गर्दैछु।
अब म तपाईँलाई यो पनि भन्छु फेरि, राष्ट्रिय प्रजातन्त्र पार्टी हामी फोहोर पानीमा माछा मार्ने प्रयास हामी गर्दैनौँ, हामी त्यो खेलमा लाग्दैनौँ। हाम्रो आफ्नो मार्गदर्शन के हो त्यसमा हामी स्पष्टको साथ, क्लियरिटीको साथ हामी अगाडि बढ्न चाहन्छौँ। यदि हामी हाम्रो आफ्नो व्यक्तिगत स्वार्थ अथवा पार्टीगत स्वार्थको हिसाबमा लाग्थ्यौँ भने सायद हामीले चाहेका कुराहरू अथवा हामीले प्रदेश खारेजीको कुराहरू गर्दै गर्दा हामीले यसलाई चाहिँ अझै चाहिँ कमजोर बनाएर छाताचोलोबाट सिद्ध्याइदिउँ एक चाहिँ केही समयको लागि भनेर सोच हुन्थ्यो भने हामीले त्यो पनि गर्न सक्थ्यौँ होला। तर हामी एउटा जिम्मेवारी पार्टी भएको हुनाले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले चाहिँ यो जुन जुन किसिमको चाहिँ यो सरकार गठबन्धनको कुरा अथवा सरकारको चाहिँ प्रक्रिया अगाडि बढ्ने कुरा छ, यो कुरामा हामीले भाग नलिँदैमा होइन प्रदेश खारेजी त केही समयलाई त हुन्छ, तर फेरि के हुनुपर्छ, चुनावमा जानुपर्ने हुन्छ होइन।
ओके। अर्को ओके
चुनावमा जानु भनेको के हो त भन्दाखेरि फेरि चाहिँ ऋणको भारीमा बोक्नु हो, ऋणको भारी बोझ बोक्नु हो।
भनेको तपाईँले अर्को स्टेटमेन्ट झन् गजबको यहाँनिर मिसाइदिनु भयो कि प्रदेशलाई झन् कमजोर र छताछुल्ल बनाइदिने हो भने हामीले जानेका छौँ। तपाईँले भनेको यही हो होइन?
होइन, त्यो गर्न सकिन्छ केही समयलाई, फेरि त्यो दीर्घकालीन हुन सक्दैन भन्न खोजेको कि मैले चाहिँ।
त्यो ठिक छ, ठिक छ। त्यो भनेको उनीहरूलाई नै प्रयोग गरेर धुरीमा जाने अनि गएर डडेल लगाइदिने।
त्यो किसिमको स्वार्थ भावना हुन्थ्यो भने होइन, त्यो किसिमको फोहोरी खेल खेल्न चाहन्थ्यो भने अथवा जेसुकै होस् हाम्रो एजेन्डा स्थापित हुन्छ हुनुपर्छ भन्ने किसिमको एउटा किसिमको चाहिँ भनौँ न अब चाहिँ एकदमै निस्वार्थ रूपमा अगाडि बढ्न चाहन्थ्यो भने त्यो कदमहरूको लागि पनि बाटो खुला छ, बनाउन सकिन्छ हामीले चाहिँ।
ओके ओके।
तर हामी एउटा जिम्मेवारी पार्टी भएको हुनाले होइन, देशमा अहिले यत्रो चाहिँ आगो लागिबाट अथवा यत्रो चाहिँ संरचना ध्वस्त बनाएर अहिलेको चाहिँ यो जटिल परिस्थितिमा हामीले त्यस्तो किसिमको फोहोरी खेलहरूमा हामी चाहिँ खेल्न हुँदैन होइन।
तपाईँहरूको ठिक छ, त्यसो भने
देशभन्दा राष्ट्रभन्दा माथि कुनै पनि पार्टी हुन सक्दैन, कुनै व्यक्ति हुन सक्दैन
तपाईँहरूको सफा खेल चाहिँ के हुन्छ त?
सब
तपाईँहरू बहसमै नबसे हुन्थ्यो, किन तपाईँ कहिले खगराजको टेबल, कहिले सुरेन्द्रराज पाण्डेको टेबल, कहिले फणिन्द्र देवकोटाको टेबल, कहिले हरिबहादुर चुमानको टेबल सेयर किन गर्नुहुन्छ?
होइन। यस्तो हो, अब एउटा राजनीतिक पार्टी भइसके पछाडि हामी एउटै सदनमा छौँ, एकै ठाउँ छौँ, हामी छलफल हामी त के भन्छौँ, जहिले पनि हामीले भन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनबाट, द्वन्द्वबाट होइन, हिंसाबाट होइन आफू यो चाहिँ आफ्नो चाहिँ एजेन्डा स्थापित हामी गर्दैनौँ होइन।
ओके।
हामी जहिले पनि के गर्छौँ, सहकार्य समन्वय सद्भावबाट नै हामी अगाडि बढ्न चाहन्छौँ। हामी जहिले पनि सहकार्य समन्वयबाट जानुपर्छ, निकास दिनुपर्छ, हामी एक आपसमा फुटेर होइन मिलेर जानुपर्छ, केही विगतको कमी कमजोरबाट पाठ सिकेर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता, मूल्य र मान्यता हो।
ओके।
त्यही भएर हामीले उहाँहरूलाई चाहिँ हाम्रो छलफलमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामी तपाईँहरूसँग बसेर छलफल गर्छु भन्नुभन्दा पनि उहाँहरूले छलफलमा बोलाइसके पछाडि छलफल गरौँ भनेर भनिसके पछाडि हामीले चाहेको पनि त्यो छलफल हो। उहाँहरूले त्यो किसिमको प्रस्ताव राखिसकेपछि हामी चाहिँ त्यो छलफलबाट भाग्ने कुरा त भएन। अफकोर्स हामीले दिन सक्ने कुरा, हामीले भन्न सक्ने कुरा चाहिँ हामी गर्छौँ।
यो सङ्घीयताकै खारेजीको मुद्दा उठाउने दलसँग प्रदेश सरकार जोगाउनका निम्ति, प्रदेश सभा जोगाउनका निम्ति बारम्बार बहस गरिरहेछन्। तपाईँहरूलाई खासमा कस्तो लागिरहेछ एज एन इन्डिभिजुअल, एउटा व्यक्तिका रूपमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कार्यकर्ताको रूपमा, एउटा नेताका रूपमा मात्रै?
हामीलाई त यो विषयमा भन्नुपर्दा एकदम गर्व लागेको छ। वास्तवमा भन्नु मेरो व्यक्तिगत भावना भन्नु एकदम गर्व लागेको छ।
ओके ओके।
किनभने उहाँहरूले त हामीलाई यस्तो सोच्नु पर्थ्यो कि उहाँहरूसँग हामीले कुरा गर्दै सकारात्मक हामीले सन्देश पाउन सक्दैनौँ, हामीले उहाँहरूबाट सपोर्ट हुन सक्दैन होइन, किनभने उहाँहरू चाहिँ यस्तो किसिमको छ, हामीले बरु योभन्दा विकल्प हामी आफै मिलेर जानुपर्छ भन्ने किसिमको सोच उहाँले राख्नुपर्ने थियो। तर उहाँहरू त्यो आफूमा मिल्न नसकेको देख्दाखेरि वास्तवमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले बोलेको त सही रहेछ नि त, सत्य रहेछ नि त भनेर हाम्रो सत्य साबित हुनु गइरहेको छ नि त अहिले त।
तपाईँले बारम्बार अरू राजनीतिक दलहरू जो सङ्घीयता प्रेमी छन्, सङ्घीयताका निम्ति लडेको भन्छन्, उनीहरू मिले हुन्छ भन्ने कुरा यहाँले गरिरहनु भएको छ।
हजुर,
यो संवादमा मात्रै होइन, अन्य संवादहरूमा पनि म त्यही नै देख्छु, समाचारहरूमा पनि तपाईँको स्टेटमेन्ट त्यही नै छ।
एकदम एकदम एकदम
सङ्घीयताका निम्ति लडेकाहरू मिलुन्, हाम्रो साथ नखोजुन्।
मिलन यस
संविधानले तपाईँहरूलाई तटस्थ बस्ने अधिकार पनि दिएको छ। तपाईँसँग भएको दुईटा विश्वासको मतलाई चाहिँ संवादमै नलैजाने अधिकार तपाईँसँग छ नि।
छ।
यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले कसैलाई पनि विश्वासको मत दिँदैन, अब बन्ने सरकारमा हाम्रो सहभागिता हुँदैन, मिले मिल्नुहोस् नमिले नमिल्नुहोस् भनेर तपाईँहरूले भनिदिने हो भने सङ्घीयताका निम्ति लडेकाहरूले सङ्घीयता बचाउनका निम्ति टाउको जोड्छन् कि जोड्दैनन् भनेर हेर्न त पाइन्थ्यो नि।
यस्तो हो, हेर्न पाइन्थ्यो, त्यो हेर्ने किसिमको त्यो हामी के भने हामी त मानव हौँ, हामीले के अगाडि पनि सोच्न सक्ने क्षमता हामीसँग छ, त्यो भिजन हामीले देखिसकेका छौँ होइन।
ओके ओके
हामीले भनेको पनि त्यही नै हो। तपाईँहरूले अहिले त्यो जुन किसिमको सोच राख्नुभएको छ त्यो सोचभन्दा अगाडि बढ्नुहोस्, तपाईँ अलिक थोरै माथि बढेर सोच्नुहोस् तपाईँहरूले होइन। हामी बिनाको चाहिँ तपाईँहरू चाहिँ मिलेर जानुहोस् भनेर हामीले भनिरहेका छौँ।
ओके।
हामीलाई थाहा छ कि उहाँहरू मिल्नुहुन्छ भने त हामीले उहाँलाई अपर्च्युनिटी दिइरहेका छौँ।
त्यो चिया पसलको, त्यो चियाको टेबलमा सीमित नगर्नुहोस् न त्यो कुरा। संसदीय दलको बैठक बसेर निर्णय गर्नुहोस् त। राष्ट्रिय प्रजातन्त्र पार्टी तटस्थ बस्छ, प्रतिपक्षमा पनि छैन, सत्ता पक्षमा पनि छैन।
तटस्थ बस्ने ठाउँ सदनमा पनि हुन्छ, त्यसका निम्ति पनि कुर्सी छ, त्यहाँ बस्नुहोस् त।
हो, हामीले चाहिँ के भनेका थियौँ भनेदेखि हामीले कार्य सम्पादनको बैठकमा हामीले भनिसकेका छौँ, हामी अहिलेको यो समयमा चाहिँ गणितीय अङ्कको हिसाबले चाहिँ चलखेल गर्ने सोचमा हामी छैनौँ, स्पष्ट हामीले हाम्रो विचार भनिसकेका छौँ होइन।
ओके ओके।
तर हामी तटस्थ बस्ने हो भने समस्याको समाधान त हुँदैन नि त, त्यो हो नि त समस्या त मेन कुरो त।
मिल्दा रहेछन् कि मिल्दा रहेनछन्? सङ्घीयताका निम्ति लडेका भनेका कङ्ग्रेस, एमाले, माओवादीहरू मिल्दा रहेछन् कि मिल्दा रहेनछन्? यिनीहरूको साँच्चै सत्ताको मात्रै खेल रहेछ कि सङ्घीयतालाई पनि माया गर्दा रहेछन् भन्ने कुरा जनतालाई बुझाउने अवसर राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आज छ।
यस्तो त्यो तपाईँले भन्नुभएको कुरा चाहिँ एकदम ठिक कुरा हो त्यो चाहिँ होइन।
ओके।
तर मैले भने नि त हामी त अलिक चेतनशील प्राणी हो नि त हामीले त होइन। एउटा मान्छेले चाहिँ गाडी चलाउँदै लाँदैछ भनेदेखि त्यो ड्राइभरको बाटो कहाँसम्म छ भन्ने कुरो त हामीले नि थोरै अड्कल गरेर गाडी अगाडि बढ्ने हो नि त।
अलिअलि अलिअलि सत्ताको स्वार्थ तपाईँहरूसँग पनि छ, यो चाहिँ देखियो।
तर
यो समयमा तटस्थ भन्ने शब्द प्रयोगै गर्न नसक्ने र अगाडिको ट्र्याक रेकर्ड हेर्दाखेरि मिल्दा मन्त्री पनि झ्याप्पै भइहाल्ने।
होइन यस्तो हामी यदि सत्ताको लिप्सी सत्ताको लागि चाहिँ यो राजनीति गरेको भए आजभन्दा 3 वर्ष अगाडि नै म त्यो ठाउँ त्यो सत्तामा पुगेर झन्डा हालिसकेको थिएँ। त्यो अपर्च्युनिटी मैले नपाएको होइन, हामीले नपाएको होइनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले नपाएको होइनौँ होइन।
ओके, मुख्यमन्त्री भइसक्नुहुन्थ्यो, मुख्यमन्त्री भइसक्नुहुन्थ्यो,
त्यो मुख्यमन्त्री हुन्थ्यो या हुन्थेन त्यो चाहिँ झन्डा चाहिँ पाउँथ्यौँ, यति चाहिँ ग्यारेन्टी थियो होइन।
झन्डा त पाउनुभयो त। 100 दिन 105 दिन त तपाईँ गण्डकी प्रदेशको सामाजिक विकास मन्त्री हो त, तपाईँ पूर्व मन्त्री हो।
तर हामी हो त्यही त मैले भन्दैछु त होइन। त्यो बेला हामीले चाहिँ पछाडि चाहिँ हामी चाहिँ त्यो गठबन्धन टुटिसके पछाडि होइन हामीले पनि निरन्तर रूपमा पाउँथ्यौँ भन्न खोजेको कि मैले।
ओके
यति त्यस्तो उपभोग गर्न चाहन्थ्यो, त्यो चाहिँ हामी सत्ता लिप्सी हुन्थ्यो भने निरन्तर रूपमा हामी अहिलेसम्म हामी रहिरहन्थ्यो।
ओके
तर हामीले चाहिँ के भन्यौँ भने एकचोटि हामीले चाहिँ उपभोग गरिसक्यो अब यो होइन। तपाईँहरूले चाहिँ हामीभन्दा त्यो जनताले वास्तवमा हामीलाई तपाईँले भन्ने जस्तो हामीलाई त्यो ठाउँमा गएर चाहिँ सत्ता उपभोग गर भनेर पठाएको चाहिँ होइन हाम्रो सङ्ख्या हेर्दाखेरि होइन। हामी त्यसमा हामी सहमत छौँ, मान्छौँ पनि त्यसलाई।
ओके ओके।
तर त्यो हामी नहुँदा नहुँदा पनि हामी चाहिँ के पछाडि बस्दा बस्दै पनि उहाँहरूले नै हामीले के गर्नुपर्छ, बारम्बार घचघच्याएर तपाईँहरू बिना हामी बस्नै सकेन, बाँच्नै सकेन होइन। एउटा गीतै छ, तिमी बिना बाँच्नै गाह्रो भयो भन्ने गीतै छ। त्यही किसिमको सिचुएसन क्रिएट गरे पछाडि त होइन यदि कसैलाई एक चुम्टी जल दिँदै गर्दा त्यो सामान बाँच्छ, त्यसको चाहिँ बाँच्ने अधिकार पाउँछ भन्छ भने त म पनि त मानव हो नि त, मैले पनि त के एक चिम्टी जल दिउँ भनेको सोचमा मात्रै हो हाम्रो चाहिँ।
ए ए ए ए भनेको ए ए ए राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश सरकार जोगाउन धर्म गरिरहेछ।
नत्र भने त्यो हामीले तपाईँले यसो बुझ्नु पऱ्यो कि हामीले अहिले यस ठाउँमा नगएर प्रदेश सरकार विघटन हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ।
हुँदैन, हुँदैन, नजानुहोस् न त।
हुँदैन होइन नगएर यदि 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 ल मैले यदि हामीले यो निर्णयमा हामी नपुगेर गएन भने नि फेरि चुनाव त हुन्छ, हुन्छ हुँदैन भन्नुहोस् न, चुनाव त हुन्छ।
किन टेबल सेयर गरेर? Why are you sharing the table? Okay, हुन्छ, चुनावै हुनु पर्यो। यिनीहरू मिल्नु पर्यो, यिनीहरू मिल्नु पर्यो। सङ्घीयताका निम्ति लडेका भनेकाहरू चाहिँ उनीहरूको माथिका नेताले जे जे निर्णय गरे पनि अब बाध्य भएर सुरेन्द्रराज पाण्डे, खगराज अधिकारी, हरिबहादुर चुमानहरू एकै ठाउँमा बसेर लौ सङ्घीयता त जोगाउनु पर्ने भयो भनेर भन्छन्, बहस गर्छन् नि त।
त्यो त त्यो सम्भवको बाटो हुन्थ्यो भने उनीहरूले गरिसक्थ्यो, भइसक्थ्यो, अगाडि बढिसक्थ्यो। त्यो नदेखेको कारणले गर्दा हामीलाई खोजिरहेको त अहिले।
तपाईँहरूले आफ्नो स्पष्ट लाइन सार्वजनिक गर्नुभएको छैन। तपाईँहरूले संवादको ढोका चाहिँ खोलिरहनु भएको छ। भित्रबाट चुक्कुल लगाइदिनुहोस् त, गजबार लगाइदिनुहोस् त, त्यसपछि तपाईँ कहाँ संवाद गर्न कोही पनि आउँदैनन् अनि अरू मिल्न खोज्छन् अनि तिनीहरूले सङ्घीयता जोगाउँदा रहेछन् कि जोगाउँदा रहेनछन् भनेर जनताले मूल्याङ्कन गर्छन्।
यस्तो होइन, यो त तपाईँले सुन्नुहोस् न, मैले त्यो यदि तपाईँले भने जस्तो हामीले पुरै ढोका बन्द गर्ने हो भने होइन, त्यो ढोका बन्द गर्ने हो भने उनीहरू कुनै पनि हालतमा मिलेर जान सक्ने सम्भावना हामीले देखेकै छैन।
ओके ओके।
त्यो चाहिँ प्रश्न हो। त्यो चाहिँ हामीले देख्थ्यौँ भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यता पनि तान्ने, उता पनि तान्ने, यता पनि खोज्ने, उता पनि खोज्ने हामीले गर्ने नै थिएन।
त्यसो भने राप्रपा नहुँदा प्रदेश सभा नरहने खतरा छ।
राप्रपा नहुँदा
राप्रपाले कसैलाई यदि समर्थन नगरिदिने हो भने प्रदेश सभा नै नरहने हो कि भन्ने खतरा छ।
प्रदेशसभा त केही समयको लागि मात्र हो, त्यो फेरि सधैँको लागि खारेज हुन्थ्यो भने त हामी अहिले लेखेरै दिइदिन्छौँ, हामी अहिले भर्खर राजीनामा गरेर लेखेर दिइदिन्छौँ।
ओके
तर फेरि चुनाव त हुनैपर्छ, हो कि होइन भन्नुहोस् न।
ओके
चुनावमा जाने हो भने त फेरि के गर्छ, फेरि त्यो आर्थिक भार त राज्यले बोक्ने हो। त्यो आर्थिक भार बोक्नु कसले भन्थ्यो, जनताले बोक्नु हो फेरि होइन। कि हामीले यो संविधान मान्दैन, हामी चाहिँ बहिष्कार गऱ्यो भनेर अगाडि बढ्न सक्नु पऱ्यो हामी पनि होइन।
ओके
तर हामीले के भनेको छौँ भने बहिष्कार होइन यो चुनाव, के अरे यो संविधानले बहिष्कार होइन। यदि हामीले बहिष्कार गर्थ्यौँ भने आगो लगाएर हामी पनि जङ्गल बस्थ्यौँ होला। तर हामीले के भन्यौँ भने त्यो बाटो गलत छ, त्यो त्यो द्वन्द्वको बाटो गलत छ।
ओके
एक आपस हामी द्वन्द्व गर्ने सोच गरेर अगाडि बढ्यो भने त्यो बाटो गलत भइसकेको हुनाले त्यसले चाहिँ निकास नदिने भन्ने कुरा त प्रमाणित भइसकेको छ, हिजोको दिनको इतिहासले पनि प्रमाणित गरिसकेको छ।
ओके।
त्यो अब हामी कसरी हुन्छ, जेन्टलमेन एकदम सहमति सहकार्यबाट नै अगाडि बढ्नुपर्छ, निकास खोज्नुपर्छ भनेर हामी त्यो सहकार्य समन्वयको बाटोको अगाडिको मार्गदर्शन हेरिरहेको छौँ। हामीले अहिले पनि भनिरहेको छौँ कि तपाईँहरूले, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश आवश्यकता छैन भन्दै गर्दा तपाईँले आवश्यकता छ भनेर आवाज उठाउनु भयो, हामीले छैन भनेर आवाज उठायौँ।
ओके।
ल हो नि त, त्यसो भए तपाईँले राम्रोसँग चलाएर देखाउनु भने यिनीहरूले चलाउन सकेको देखाउनु सकेन भनेपछि त हामी बिना यिनीहरू नरहने भएपछि उनीहरूले बुझ्न पऱ्यो कि हो वास्तवमा चाहिँ यो चाहिँ यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विषयमा चाहिँ गम्भीर भएर नसोचिदिने, राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ अथवा पार्टीगत स्वार्थमा लाग्थ्यो भनेदेखि अहिले त यिनीहरूले चाहेको बेला त प्रदेश खारिज नै गर्न सक्दो रहेछ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि सहकार्य समन्वयबाट चाहिँ हामी सद्भावबाट चाहिँ अगाडि बढ्नुपर्छ, हामीले सहकार्यबाट निकास दिनुपर्छ देशलाई भनेको सोचले गर्दा नै अहिले हामीलाई त्यो सहकार्य समन्वय गर्नको लागि हामी राष्ट्रिय प्रजातन्त्र पुग्न पर्ने भएको हुनाले यिनीहरूले भनेको कुरो त सही रहेछ, ठिक रहेछ भनेर उनीहरूमा सद्बुद्धि आउनु पऱ्यो कि यो कुरा चाहिँ।
ओके, ठिक छ, त्यो सही कुरा गर्नुभयो। तर तपाईँहरूमा पनि फेरि अर्को एउटा क्लियर आइडिया चाहिँ हुनु पर्यो कि र तटस्थ नबस्ने हो भने पनि हाम्रो कहीँ न कहीँ भूमिका रहन्छ भने हामी जिम्मेवार छौँ भनेर तपाईँहरूले भन्ने हो भने पनि तपाईँहरूको समर्थन कसलाई, विश्वासको मत कता भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ होला।
होइन, यस्तो हो, अहिले तपाईँले जुन कुरा गरिरहनु भएको छ यो वास्तवमा गण्डकी प्रदेशमा अहिलेसम्म पनि हो केन्द्रमा चाहिँ एक किसिमको चाहिँ घटक घट्यो, एक किसिमको सहमति भयो भनौँ न, जो नेताहरूको नेतृत्वमा एक किसिमको सहमति भयो।
ओके। ओके।
तर प्रदेशको हकमा, गण्डकी प्रदेशको हकमा अझै पनि काङ्ग्रेस र एमालेकै सरकार छ होइन।
छ,
उहाँहरू एक आपसमा त्यो गठबन्धन हाम्रो ब्रेक भयो अथवा हाम्रो गठबन्धन टुट्यो अथवा हामी चाहिँ एउटा एकबाट निष्कासन गर्यो अथवा अर्कोले चाहिँ हामीले राजीनामा दियो भनेर भनिसकेको अवस्था छैन छैन
त्यो प्राविधिक हिसाबमा मात्रै हो, तर वास्तवमा सरकारमा एमाले अहिले छैन भने जस्तै जस्तै नै छ।
होइन। त्यो जस्तै जस्तै भन्नु र त्यो चाहिँ अब रियालिटी र त्यो चाहिँ नन रियालिटीमा त हामीले विचार गर्नुपर्ने हुन्छ।
ओके।
उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ क्लियरिटी गरेर हामी यहाँबाट चाहिँ यो सरकारबाट हामी राजीनामा दियौँ, हामी चाहिँ सरकारबाट पुरै चाहिँ फिर्ता भयौँ अथवा हामी समर्थन गरेनौँ भनेर अब निस्केको खण्डमा चाहिँ त्यो बेलामा कसरी जाने भन्ने विषय छलफल सोच्नु पर्ला कि विचार गर्नुपर्ने त्यो बेलामा छ होइन भने अहिले त यता हाउगुजी मात्रै भइरहेको छ यहाँ त होइन, काम चाहिँ भएको छैन, हाउगुजी मात्रै भइरहेको छ।
ओके।
हामीले हिजो त्यो के भन्छ चुनावमा चाहिँ रेल ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु भन्ने जस्तो कुरा जस्तो हो कि यो पनि अहिले चाहिँ होइन, हुन पऱ्यो नि त वास्तवमा त। उनीहरू के ब्रेक भइसकेको भए तपाईँले मलाई त्यो क्वेसन गर्न मिल्थ्यो, तपाईँ के हो नि अब भन्ने क्वेसन गर्न मिल्थ्यो, त्यसको उत्तर त मैले पनि दिन सक्थेँ होला।
ओके। ओके।
तर एउटा अब भन्यो भने फेरि अब अलिकति हाम्रो दिदीबहिनीलाई उसो गर्छ, पहिला हाम्रो बाजेहरूले भन्थ्यो कि छोरा पाउने कहाँ छ कहाँ छ के तसो भन्ने जस्तो हो होइन। त्यस्तो किसिमकोले त हामी उस गर्नु भएन, उत्तेजित हुनु भएन। हामी चाहिँ त्यो के भन्नु भने चाहिँ त्यो किसिमको चाहिँ सोच गरेर हामी अगाडि बढ्ने कुरा अब चाहिँ के भन्छ हाउगुजी गर्न चाहिँ भएन हामीले। तर अहिले चाहिँ त्यो किसिमको माहौल देखिरहेको हुनाले
तपाईँहरूले र नेपाल समाजवादी पार्टीका सांसद जसले माओवादीको चुनाव चिन्ह लिएर चुनाव लड्नुभयो, अहिले प्रलोपा बने पनि गण्डकी प्रदेश यो संसद सचिवालयमा भएको रेकर्ड अनुसार हामीले नेसपाकै सांसद भन्नुपर्छ।
हजुर हजुर
फणिन्द्र देवकोटा र राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो विश्वासको मत कहाँ हुन्छ भनेर भनिदिँदा गण्डकी प्रदेशको अब बन्ने सरकारको पथ स्पष्ट देखिन्छ। तपाईँहरू यो कुरा भनिरहनु भएको छैन।
तर यस्तो हामीले हिजो जुन तरिकाले हामीले समर्थन गरेको थियौँ नेपाली काङ्ग्रेसलाई, त्यो हाम्रो यथावत नै छ होइन।
ओके,
हामीले त्यहाँबाट हामीले फिर्ता लिएको छैन होइन।
रहन्छ कि रहँदैन?
होइन रहन्छ कि रहँदैन भन्ने विषयमा त हामीले उनीहरूले अब हामीले अहिले चाहिँ त्यहाँ चाहिँ अब त्यो सम्बन्ध तिनीहरूको ब्रेक भइसकेको भए हामीले त्यो विषयमा सोच्नु पर्थ्यो होला, अब कसरी जाने भन्ने विषयमा सोच्नु पर्थ्यो होला।
ओके।
तर हामीले अहिले दिइरहेको भइरहेको हुनाले हामीले त्यो विषयमा सोच्नुपर्ने जरुरै छैन, किनभने हाम्रो स्थिति भइरहेको छ, समर्थन भइरहेको छ उहाँहरूलाई होइन।
ओके,
समर्थन भइरहेको भएको हुनाले त्यस विषयमा हाम्रो चासोको विषय होइन कि अब हामीले के गर्ने कसो गर्ने भन्ने विषयमा चाहिँ।
तपाईँलाई चाहिँ अहिले नेकपा एमालेका संसदीय दलका नेता खगराज अधिकारीले मुख्यमन्त्रीकै अफर गर्नुभएको छ।
हजुर होइन
यसलाई भेरिफाई गरौँ न, यो हो कि होइन भनिदिनुहोस् त। यो हामीलाई भएको सूचना फेरि तपाईँलाई नै अगाडि राखे पछाडि त आधिकारिकता यहीँबाट लिउँ।
अब होइन त्यस्तो त्यो चाहिँ त्यस्तो किसिमको कुराहरू सामाजिक सञ्जालमा देखिनु, अब एक आपसमा कुराकानी गर्दाखेरि कसैले कसैलाई कसरी भन्यो त्यो कुरो मलाई थाहा छैन होइन। तर वास्तवमा त्यस्तो तरिकाले चाहिँ यो पद दिन्छु मलाई यो पद ल्याऊ भनेर हामीले कुरा पनि भएको छैन र मैले गरेको पनि छैन त्यस्तो तरिकाले कुरा होइन। भेटघाटको अवसरमा चाहिँ अब कसरी जाने के जाने होइन, सहयोगको अपेक्षा गर्नु, यसरी जाँदा के होला यसो होला कसो होला प्रदेशमा भन्ने कुरा स्वाभाविक हो। तर चाहिँ अब तपाईँ चाहिँ यो मुख्यमन्त्री हुनुहोस्, तपाईँ चाहिँ यो मन्त्रालय खानुहोस्, तपाईँको मान्छे यति मान्छे मन्त्री, मेरो मान्छे यति मान्छे मन्त्री भन्ने त्यस्तो किसिमको बार्गेनिङ चाहिँ भएको पनि छैन र त्यस्तो किसिमको बार्गेनिङ गर्न जरुरी पनि छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई सरकारको नेतृत्व गर्नुहोस् त भन्नुभएको छ नि।
त्यस्तो किसिमको कुरा पनि भएको छैन। तपाईँलाई रियालिटी भन्नुपर्दा नेतृत्व गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भन्ने कुरोमा कुनै विषयमा त्यस्तो विषयमा कुरै भएको छैन। तर अब केन्द्रमा चाहिँ एक किसिमको समस्या आइपऱ्यो, हामी यसो जानुपर्ने भयो, अब यहाँ चाहिँ के गर्दा राम्रो हुन्छ होला, यसो चाहिँ मिलेर जाँदा के हुन्छ होला, होइन, तपाईँहरूको चाहिँ पार्टीको विचार चाहिँ कस्तो छ के छ भनेर सोधपुछ हुने कुरा स्वाभाविक हो। त्यो चाहिँ एउटा दलको नेतासँग, एउटा पार्टीको नेतासँग, होइन।
ओके
तर चाहिँ यो लिने त्यो दिने, यो गर्छु यो गर्छु त्यो गर्छु भन्ने विषयमा चाहिँ हाम्रो छलफल भएको छैन, स्पष्ट भन्नुपर्दा।
ओके। तपाईँहरूले पछिल्लो समयमा नेपाली कङ्ग्रेस नेतृत्वको सरकारमा चाहिँ पद झन्डाभन्दा बढी बजेटमा लबिङ गर्नुभयो। तपाईँहरूका निर्वाचन क्षेत्रमा हेभी बजेट गइरहेकै छ, तपाईँ त्यसमा सन्तुष्ट हुनुहुन्छ। बजेटमा राम्रै खालको वितरणमा तपाईँ सफल भएका कारणले गर्दा तपाईँलाई जिल्ला बोलाउँदै विभिन्न सङ्घ संस्थाहरूले सम्मान पनि गरिरहेका छन्, होइन? अब चाहिँ पद झन्डा चाहिन्छ कि बजेटकै निरन्तरता भए हुन्छ?
म वास्तवमा चाहिँ यो ठाउँमा आउँदै गर्दा म यहाँ झन्डा हल्लाउने पद चाहिन्छ भनेर आएको मान्छे होइन। म चाहिँ देश के मेरो ठाउँमा मेरो क्षेत्रमा देश र जनताको लागि काम गर्नुपर्छ भन्ने हिसाबले आएको मान्छे हुँ। त्यही भएको हुनाले मेरो हो अफकोर्स हाम्रो काम भनेको चाहिँ प्रदेशमा देखिएका कानुनको जटिलताहरूलाई चाहिँ फुकाउँदै जाने, सहजता बनाउँदै जाने हाम्रो जिम्मेवारी पनि हो। त्यसको साथसाथै हाम्रो क्षेत्रमा चाहिँ विकासको योजनाहरू पनि हामीले लानुपर्छ, सँगसँगै लानुपर्छ त्यसलाई पनि भन्ने विषयमा अब त्यो छर्लङ्ग भइसक्यो, त्यो हामीले लुकाउनै पर्दैन कि अब चाहिँ के अरे एउटा सिस्टमबाट गर्ने भएदेखि चाहिँ ती कुराहरूमा हाम्रो ध्यान हुन्थेन होला, अथवा चाहिँ छुट्टै हामीले चाहिँ विधेयक बनाउने अथवा कानुनको विषयमा चाहिँ हामी चाहिँ ध्यान केन्द्रित हुन्थ्यो होला। तर हाम्रो सिस्टम यस्तो भइदियो कि मान्य भइसकेपछि कानुन पनि बनाउनुपर्छ, मान्य भइसकेपछि विकास पनि गर्नुपर्छ सँगसँगै, होइन?
मान्यज्यू, if you answer me frankly, यो सरकारको नेतृत्व गरिरहेको दल र मुख्यमन्त्रीज्यूसँग प्रदेशको बजेटसँग विश्वासको मत साट्नु परेको हो कि होइन तपाईँहरूले?
मैले यदि त्यस्तो किसिमको सोच हुन्थ्यो भने प्रदेशको बजेट पनि झन्डा पनि दुइटै पाउँथेँ, दुइटै पाउँछु मैले, तपाईँलाई इमान्दार भन्नुपर्दा। तर म चाहिँ के हो भनेदेखि झन्डा र सत्तासँग मेरो कुनै स्वार्थ छैन। मेरो चाहिँ क्षेत्रमा काम गर्नुपर्छ भन्ने मसँग त्यो स्वार्थ चाहिँ छ, त्यो स्वार्थ चाहिँ छ मसँग।
बजेट चाहिँ ठोकेरै मागियो, ठोकेरै मागियो।
बजेट चाहिँ मेरो क्षमताले भ्याएसम्म, मैले मेरो घरमा लागेको बजेट होइन त्यो, होइन, मेरो घरमा जाने बाटो बनाएको होइन मैले त्यो, मेरो घरमा पानी बनाएको होइन, मेरो क्षेत्रको जनतालाई होइन, कुनै पनि क्षेत्र मैले भन्छु, म त मेरो स्याङ्जा मात्र होइन, मसँग यदि कोही जिल्लाको अरू कुनै पनि हाम्रो जिल्ला 11वटा जिल्ला छ, 11वटा जिल्लामा हामीले वितरण गर्ने हाम्रो चाहिँ अधिकार छ।
ओके, ठिक छ। ओके।
त्यो 11वटा जिल्लामा भएका साथीहरूले चाहिँ कुनै पनि क्षेत्रमा आएका साथीहरूले चाहिँ यो किसिमको समस्या हामीलाई एकदमै छ हजुर, यसलाई गरिदिनु पर्छ, समाधान गरिदिनु पऱ्यो भने त्यसको लागि जो लड्ने भिड्ने गर्ने काम चाहिँ म गर्छु, स्वाभाविक हो त्यो चाहिँ।
यो योजना पार्नु पर्यो, होइन भने हामीले त हाम्रो विश्वासको मतबारे सोच्नुपर्छ, हाम्रो समर्थनबारे सोच्नुपर्छ भनेर पनि संवाद भयो कि भएन?
नेभर, होइन, नो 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 never.
गर्नु पर्यो कि परेन?
मैले कहिल्यै पनि त्यसरी चाहिँ बजेटको उसमा बार्गेनिङ गरेर होइन, त्यसरी चाहिँ मलाई यो बजेट दिए म तपाईँलाई समर्थन गर्छु, म त्यो हुन्छु, नत्र भने हुँदैन, त्यस्तो किसिमको कुरो त मैले नेभर कहिले पनि गर्दिनँ। मैले त्यो बजेटको हिसाबमा चाहिँ के हो भने मैले क्षमताले भ्याएसम्म होइन, 1 करोड लाने मैले 2 करोड लानु सकौँला, 2 करोड लानु त 50 करोड लानु सकौँला, त्यो सक्छ भने मिल्छ भने कानुनी प्रक्रिया मिलाएर गर्न सकिन्छ भन्छ भने सकेको लान्छु, म गोदेर लान्छु।
ओके।
र म अरू मान्ने पनि भन्न चाहन्छु, तपाईँहरूले पनि सक्छ भने गोदेर लानुहोस्, किनभने हामी यहाँ काम गर्न आएका हौँ, देश तपाईँको क्षेत्रको जनताको समस्याको समाधान गर्छु भनेर चुनावमा चाहिँ ठुल्ठुलो भाषण ठोकेर आएका मान्छेहरू भएको हुनाले गोदेर लानुहोस्, सक्छ भने बजेट लानुपर्छ, कम्पिटिसन गर्नुपर्छ हामीले, होइन?
ओके। ओके।
मैले क्षेत्रमा मेरो कतिजना मान्ने छ, हामी सबैले कम्पिटिसन गर्नुपर्छ बजेटको विषयमा, विकासको विषयमा, जनताको समस्याको समाधानको विषयमा हामी कम्पिटेट गर्नुपर्छ। तर हामीले चाहिँ झुटको राजनीति, भ्रमको राजनीति, होइन, जनतालाई झुक्क्याउने राजनीति, भ्रष्टाचारको राजनीति चाहिँ हामीले गर्न हुँदैन, होइन?
भ्रष्टाचार। ओके।
बजेटको विषयमा सक्छ भने मैले सकेको मैले लान्छु, तपाईँले सक्छ तपाईँले लैजानुहोस्।
अनि स्याङ्जामा जन्मिएको एउटा नेपाली छोरो स्याङ्जाबाट निर्वाचित भएर पोखरा आएर सांसद बनेर अनि पोखराबाट बजेट ठोकेर जति सकिन्छ धेरै स्याङ्जा लान मिल्ने, कस्तो राम्रो व्यवस्था।
हजुर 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 हजुर।
अनि यसैको खारेजीको मुद्दा उठाउनुहुन्छ तपाईँहरू फेरि।
यस्तो होइन, यो बजेट त के हो भनेदेखि तपाईँको चाहिँ म वास्तवमा चाहिँ गण्डकी प्रदेशबाटै समानुपातिकबाट आएको व्यक्ति हुँ, होइन?
हो।
मैले कास्कीलाई नै हेर्नुपर्छ, नवलपुरलाई पनि हेर्नुपर्छ, मुस्ताङ मनाङ 11वटा जिल्लालाई हेर्नुपर्छ, मेरो कर्तव्य, मेरो जिम्मेवारी, त्यो म गर्छु पनि, होइन? तर यो व्यवस्थामा चाहिँ के हो भनेदेखि मैले के हो, हामीले चाहिँ के भनेको छौँ भनेदेखि जुन व्यवस्था बजेट हामीले लान सकेको छ नि, लगेको छ नि, त्यो बजेट हामी प्रदेशका मानिसहरू नभए तापनि सङ्घ सरकारबाट होइन, योजना ब्याङ्कबाट नै ती प्रक्रियाहरूलाई पुरा गरेर स्थानीय सरकारमा पुऱ्याइदियो भने पनि ती ठाउँमा सजिलै जान सक्ने कुराहरू हुन्। ती कुराहरू चाहिँ अप्ठ्यारो असहज त छैन, त्यसमा जटिलता छैन भन्न खोजेको कि हामीले चाहिँ
ए, तपाईँ नभएको भए पनि त्यति बजेट स्याङ्जा जान्थ्यो।
होइन। गएको भए राम्रो हुन्थ्यो होइन, जान सकिन्छ, त्यो सिस्टम मिलाउनु पनि जान सकिन्छ, तर यहाँ त्यो सिस्टम छैन, गएको छैन।
ओके ओके ओके
नगएपछि के भयो त भन्दा हामी यस्तो मान्छेहरू आइसके पछाडि हामीले गऱ्यौँ त्यो कुरा चाहिँ।
ओके
तर हाम्रो भनाइ के हो भनेदेखि हामी बिना पनि त्यो बजेटलाई सहजीकरणबाट चाहिँ योजना ब्याङ्कबाट नै वितरण गर्न सकिन्छ भन्ने हाम्रो मूल्य र मान्यता हो।
ठिक छ। गण्डकी प्रदेश सरकारमा राप्रपा चाहिँ तटस्थ भन्ने ठाउँमा चाहिँ बस्ने पक्षमा छैन होइन अहिले?
अनि तटस्थ भन्नाले त्यस्तो किसिमको तटस्थ भनेर अब त्यो किसिमको भनौँ न जस्तै फाइदा हुन्छ, जस्तै प्रदेशलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ भनेदेखि हामीले त्यो पनि सोच्छौँ, नसोच्ने होइन। तर जाना जान देखा देख त्यो भिडबाट चाहिँ हाम्फाले भन्नु चाहिँ मरिन्छ भनेर थाहा हुँदा हुँदै पनि होइन, त्यो भिडबाट हाम्फाले केही फरक मेरो कालै आएछ भनेर मूर्खता गर्नु त भएन नि त हामीले पनि होइन। किनभने हामी पनि जनताबाट अनुमोदन भएर आएको मान्छे हौँ होइन।
ठिक छ।
अनुमोदन भइसक्यो आइसके पछाडि हामीले पनि त्यो प्रदेशको चाहिँ केही राम्रा कुराहरूमा चाहिँ हामीले जिम्मेवारी लिनु पर्ला, नराम्रो कुराहरूमा पनि हामीले जिम्मेवारी लिनु पर्ला। हाम्रो एजेन्डाहरू हाम्रो एक ठाउँमा छँदैछ, थाहा चाहिँ छँदैछ
तपाईँहरू दुईजना एउटा कुनामा बसेर बाँकी रहेका 67 जना
होइन। 57 जना
57 जना मिलेर देखाऊ,
त्यो त हामीले भनिरहेको छौँ त,
त्यो संसदीय दलको निर्णयले भन्नु पर्यो।
त्यो त हामीले भनिरहेको छौँ नि।
तपाईँले यो निर्णय गर्न सक्नुहुन्छ?
त्यो त अफकोर्स उहाँहरू मिल्नुहुन्छ, हामी त खुसीले तपाईँहरू मिलेर गर्नुहोस्, देखाउनुहोस् भनेर त भनिरहेको छौँ नि त हामीले त।
ठिक छ। संसदीय दलको निर्णय, हामी कसैलाई पनि विश्वासको मत दिँदैनौँ, राप्रपाको विश्वासको मत कसैले पनि अपेक्षा नगर्नुहोला, के के संवाद गर्नुपर्ने हो, को कोसँग संवाद गर्नुपर्ने हो आफै आफै गर्नुहोला, हाम्रो कहीँ पनि उपस्थिति हुँदैन भनेर संसदीय दल राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशले गर्न सक्छ?
ए ल म यति कुरा तपाईँलाई ग्यारेन्टी भन्छु, यदि यो देशमा हामीले नगरेर यो देशमा समस्या समाधान समस्या हुँदैन, भोलि चाहिँ चुनावमा जान सक्दैन, चुनाव हुँदैन भनेर त्यो किसिमको ग्यारेन्टी हुन्छ भने चाहिँ हामीले यो बहिष्कार गरिदिन्छौँ, हामी लेखेरै दिन्छौँ। हामीले मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको सातवटै प्रदेशमा भएको मान्यहरूले एकसाथ लेखेर दिन्छ कि प्रदेश खारेजीको मात्रै कुरा हुन्छ।
ओके।
यदि चाहिँ अब चाहिँ हामीले समर्थन नगरेको खण्डमा त्यो किसिमको ग्यारेन्टी भोलि देशले चाहिँ आर्थिक भार बोज्नु पर्दैन होइन, चुनाव चाहिँ चुनाव फेरि जसरी गर्छ यिनीहरूले, चुनाव गर्दैन भन्ने किसिमको ग्यारेन्टीको वातावरण सिर्जना भयो भने नि हामी लेखेर दिन्छौँ कि हामी राजीनामा गरिदिन्छौँ, हामी चाहिँ छैन, तपाईँलाई कुनैले पनि सहयोग गर्दैन भनेर चाहिँ लेखेर दिइदिन्छौँ हामी त्यो चाहिँ
ओके। जनताले अलि धेरै महसुस गर्न पाउँथे कि सङ्घीयताका पहरेदारहरू सत्ताकै निम्ति मिल्न सकेनन्, सत्ताको भागबण्डै मिल्न नसकेर यदि प्रदेशसभा विघटन हुनुपर्ने परिस्थिति सिर्जना भयो भने जनताले महसुस गर्लान् नि।
होइन। त्यो लगभग अहिले जनताले त्यो यस मैले हजुरले एकदम ठिक कुरा गर्नुभयो, जनताले लगभग महसुस गरिसकेको छ हेर्नुहोस्, तर हाम्रो संविधानले त्यो महसुस गरिसकेको अवस्था चाहिँ छैन होइन। संविधानले महसुस गर्नु पऱ्यो नि त पहिला त होइन, संविधानभन्दा ठुलो त कोही पनि छैन हाम्रो त, संविधान सबैभन्दा माथि छ भनेपछि
भनेको तपाईँहरूको ठम्म्याइ चाहिँ आजको दिनमा सुरेन्द्रराज पाण्डे, खगराज अधिकारी र हरिबहादुर चुमान एकै ठाउँमा रहेर सरकार बनाउन सक्ने अवस्था छैन।
हामी त के भन्छौँ भने अब त्यो त उहाँहरूसँग सोध्नुपर्छ, उहाँले सक्नुहुन्छ सक्नुहुन्न भन्ने विषयमा त त्यो अब ग्यारेन्टी त हामी दिन सक्ने कुरो भएन
तपाईँहरू त यो ठम्म्याइ गरेका कारणले गर्दा संवादको ढोका खुल्लै राख्नु भएको छ नि त।
होइन। मैले भने नि
संवादको ढोका बन्द त गर्नु भएको छैन तपाईँहरूले।
होइन, हामीले जहिले पनि जोसँग पनि देशको लागि, यो देशको लागि, यो देशको जनताको लागि होइन संवाद सहकार्य समन्वय गर्छ भन्छ नि हाम्रो ढोका जहिले पनि खुल्ला हुन्छ।
तपाईँहरूले सार्वजनिक रूपमा जसले प्रदेश खारेजीको निर्णय गर्न सक्छ त्यसलाई मुख्यमन्त्री बनाउँछौँ भनेर भन्न सक्नुहुन्छ?
त्यो त एकदम हाँसेर जसले प्रदेश खारेजीको कुरा गर्छ उठाउँछ होइन, त्यसलाई मुख्यमन्त्रीको खारेजी त हामी लेखेर दिइदिन्छौँ, लेखेर लाग्चे छाप कहाँ कहाँ लगाउने हो, 10वटा एउटा लगाउँछ, 10वटा औँलालाई छाप लगाएर, मेरो मात्र होइन मेरो केन्द्रीय अध्यक्षको समेत सिग्नेचर गरेर म लेखेर देखाइदिन्छु खारेजी कुरो गरेर।
अनि त्यो मुख्यमन्त्री हुने अफर त अहिले मिलेको छ तपाईँलाई। बारम्बार भन्नुभयो, झन्डा पनि बजेट पनि गाडी पनि सबै थोक मसँग बारम्बार अफर आएछ भनेर भन्नुभएको छ।
होइन
तपाईँले त्यही सत्तारोहण गरे भयो, त्यही निर्णय गरे भयो त।
मैले भने नि त हामीले लगभग जनताले त्यो किसिमको प्रदेश अब नचाहिँदो रहेछ भनेको अनुभूति, एक किसिमको अनुभूति केही जनताले बुझिसकेका छन्, गर्दै पनि छन् अहिले। तर हाम्रो संविधानले नै नदिएको कारणले गर्दा हामी त कसरी हुन्छ यो संविधानलाई सच्याउनुपर्छ, संविधानलाई चाहिँ सुधारेर लानुपर्छ, संविधानलाई चाहिँ संशोधन गरेर लानुपर्छ भन्ने पक्षमा हामी छौँ, बिना द्वन्द्व बिना रक्तपात होइन। हाम्रो चाहिँ दृष्टि त्यहाँ हो अहिले चाहिँ होइन।
ओके।
यदि यो संविधानले त्यो अवरोध गर्न सक्दैन खोज्दैन होइन, यहाँ चाहिँ संसदले गरेर चाहिँ त्यो पारित हुन्छ भनेर भन्ने हो भने त हामी त्यो किसिमको भूमिका पनि खेल्न सक्थ्यौँ होला, तर त्यो त सम्भव छैन त्यो बाटो त हो किन भन्नुहोस् न? संविधान त हामीले सच्याउनु पर्ने हुन्छ, संविधान संशोधन गर्नुपर्ने हुन्छ।
तपाईँ मुख्यमन्त्री भएर विघटन गर्नुभयो भने फेरि चुनाव हुन्छ।
त्यो त चुनाव त अवश्य संविधानले त गरे भन्छ नि त। फेरि संविधान नहुन्थ्यो भने होइन, हाम्रो देशमा त्यो संविधान नहुन्थ्यो भने तपाईँले भने जस्तो कुराले मैले त्यो चलाखो खेल, त्यो चनाखो भनौँ, त्यो चलाक भनौँ न, त्यो चलाक छट्टु नै हुन्छ त्यसो गर्न भने त होइन।
ओके, ठिक छ।
कसैले कसैलाई घात गर्नु भने त्यो पनि छट्टु हो फेरि होइन। त्यो गर्न चाहन्थ्यो भने त्यो पनि गर्नु बाटो खुला छ, गर्न सकिन्थ्यो होला। तर त्योभन्दा पनि ठुलो कुरो के हो भनेदेखि हामीले कसैलाई चाहिँ एउटा चाहिँ विश्वासको वातावरण सिर्जना गरिसके पछाडि विश्वासघात गरेर जानु हामी मरेर जाने चलो हेर्नुहोस्, हो कि भन्नुहोस् न।
ओके,
म त यो समाजमा भोलि कि भोलि बिहानै मरिजाने भए, आज राति गर्छु भोलि बिहानै मरिन्थ्यो म भनेर गर्न पनि सकिन्थ्यो होला। तर अझै बाँच्नु छ, केही वर्ष त हामी बाँचिन्छ पनि होइन। त्यो भएको हुनाले त्यो किसिमको कालो दाग राखेर चाहिँ बाँच्ने रहर चाहिँ छैन होइन। त्यो भएर आफू इमान्दार गरेर नै जे सकिन्छ इमान्दार कुरा, स्पष्ट कुरा राखेर नै, स्पष्ट धारणा राखेर नै होइन, सहकार्य र समन्वयबाट विश्वासको वातावरण सिर्जना गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ, म छु।
हस्, अब तपाईँ पार्टीको जिम्मेवार नेता भएका हिसाबले पार्टीको पनि थोरै चर्चा गरौँ। पार्टी फुट्यो, अब धवल शमशेर राणा दुर्गा प्रसाईसँग गएर मिलेर अर्को पार्टी स्थापना गर्ने त्यो बाटोमा हुनुहुन्छ।
पार्टी फुटेको छैन। अब होइन यस्तो, अब यो पार्टी हो हेर्नुहोस् होइन, हिजो अब एउटा सानो कुवामा थियो होला हामी, अब बिस्तारै ताल हुँदैछ, अब यो तालबाट समुद्र बन्नेवाला हो। त्यही भएर यो बन्दै गर्दाखेरि को आउँछ, कुन व्यक्ति आउँछ, कुन व्यक्ति जान्छ, त्यसमा त हामी ठेक्का लिएर पनि सक्दैन र भन्न पनि सक्दैन होइन। त्यो त अब उहाँहरूले आउने साथीले कसरी आयो, जाने साथीले कसरी गयो, उहाँहरूले सोध्नुपर्छ त्यो कुरो त। तर पार्टी चाहिँ केही पनि भएको छैन होइन।
ओके,
केही असन्तुष्टि होला साथीहरूको, असन्तुष्टि साथीहरू चाहिँ निस्केर गयो होला होइन, कता जान्छन् होला। अब हामीलाई त लाग्छ भोलि बिहान उहाँहरूको पनि मार्ग पुग्ने लक्ष्य चाहिँ छँदै छैन हेर्नुहोस् होइन।
ओके,
त्यो भएको हुनाले अब भगवान् बुद्धले चाहिँ के भन्नुहुन्छ भने गन्तव्यमा पुग्नुको, यदि गन्तव्यमा तपाईँ पुग्न चाहनुहुन्छ भने नि होइन, सबैभन्दा राम्रो तरिका भनेको चाहिँ एकदम सुरक्षित यात्रा गर्नु अरे क्या, भन्यो भने राम्रोसँग यात्रा गर्नु भन्न खोजिरहेको क्या होइन। हाम्रो यात्रा त्यो किसिमको यात्रा हो। तर कोही अब चाहिँ गन्तव्यमा पुग्छु भन्दाखेरि चाहिँ के अरे अब त्यो सुरक्षित नहुने वातावरण रोजेर जान्छ भने त भिरतिर हामफाल्छ भन्छ भने त त्यो पुग्ने त अब कि खोलामा कि नालामा कि चाहिँ सिद्धिने नै हो होइन। त्यो भने त्यसको लागि हामी चिन्ता छैन। र त्यो पार्टी फुट्यो भन्नुपर्छ हामी कुनै सोच पनि छैन, फुटेको पनि छैन, हुनेवाला केही पनि छैन, कुनै व्यक्ति चाहिँ गयो होला, त्यो चाहिँ हो।
ओके।
तपाईँले भन्नु सही हो।
तपाईँहरूको महाधिवेशन आउँदैछ,
हजुर
युवाहरूले नेतृत्व गर्नुपर्छ अब राप्रपाको भनेर चर्चा भएको सुनिन्छ होइन?
हो।
युवाहरू भनेको तपाईँहरू जस्तो होला होइन?
जे होस् अब हामी पनि युवा भन्न चाहिँ मिल्दैन अझै पनि होइन, किनभने अब हामी लगभग 50 भनेपछि त अब युवा भन्ने अवस्था भएन, 45 भन्दा बिलो भएको भए त त्यही पनि युवै हो अझै पनि भन्नुहुन्थ्यो होला होइन। तर युवै भन्न चाहिँ अलिक मिलेन, तर जे होस् देखिँदै त्यसो देखिन्छ भनौँ न।
तपाईँ पार्टीको नेतृत्वको निम्ति इच्छा जाहेर गर्ने अथवा त्यो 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 तयारीमा तपाईँ हुनुहुन्छ कि हुनुहुँदैन?
म त्यस्तो महत्त्वाकांक्षी छैन हजुर, किनभने म चाहिँ
गण्डकी प्रदेशले राप्रपाको अध्यक्ष पाउँदैछ कि छैन?
गण्डकी प्रदेशले
राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष पाउँदैछ कि छैन? अध्यक्षमा लड्ने पात्र तयार गर्दैछ कि छैन?
अब त्यो त अब अधिवेशनको समयमा चाहिँ केही होला त्यो चाहिँ होइन। अहिले त त्यो किसिमको चाहिँ कुराकानी त हाम्रो चाहिँ भएको चाहिँ छैन। अब हामी छिटै चाहिँ गण्डकी प्रदेशको अधिवेशन हामी गर्छौँ होइन। त्यसमा चाहिँ अब साथीहरू हुनसक्छ अफकोर्स होइन, पार्टी हो, आकाङ्क्षी हुने साथीहरू हुनसक्छ, अब प्रजातान्त्रिक पार्टी हो, त्यो अभ्यास पनि हामी गर्छौँ, त्यो अभ्यासमा हामी भाग्ने डराउने पनि छैनौँ होइन।
ओके,
त्यो त हुन्छ होला, किनभने त्यो चाहिँ छैन भन्न चाहिँ मिल्दैन।
हस्, हुन्छ मान्यज्यू, समयका निम्ति र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद, तपाईँले पनि यो मौका मलाई दिनुभयो, जुन चाहिँ तपाईँको स्टोरीमा आएर आफ्नो कुराहरू राख्ने जुन अवसर दिनुभयो, त्यसको लागि म तपाईँलाई लगायत सिङ्गो 4K public 4K टेलिभिजनलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, thank you, नमस्कार।
धन्यवाद, नमस्ते नमस्ते।